वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक तथा पेसाले वकिल निमकान्त पाण्डेज्यूलाई हाम्रो डाक टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
देशमा लगानी सम्मेलनको माहौल तयार पार्नको लागि थुप्रै प्रयासहरू भइरहेका छन् हैन? यो लगानी सम्मेलनलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यो लगानी सम्मेलन निकै तामझामका साथ सुरु भइरहेको छ। अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा लगानी गर्नको निम्ति आकर्षित गर्ने सरकारले घोषणा नै गरिसकेका छ यसको लागि। त मलाई के लाग्दछ भनेपछि अन्तर्राष्ट्रिय समुदाय के को लागि लगानी गर्न आउँछ नेपालमा, यो निकै महत्त्वपूर्ण र गम्भीर सवाल हो। अन्तर्राष्ट्रिय समुदाय नेपालमा नाफा आर्जन गर्न आउने हो। नेपाली जनतालाई सुख होस्, नेपालको समृद्धि होस्, अथवा अहिले हाम्रो प्रधानमन्त्रीज्यूको जुन एउटा थेगो छ समृद्ध नेपाल सुखी नेपाली, त्यो कन्सेप्टमा आधारित भएर विदेशी लगानीकर्ताहरू नेपालमा आउँदैनन्। उनीहरू आउँछन् नाफा आर्जन गर्न र नाफा आर्जन गरेर यहाँबाट लैजान्छन्। उदाहरणको लागि विदेशी लगानीकर्ताहरूको हामीले देखिरहेछौँ एनसेल। एनसेल प्रकरण राम्रो उदाहरण छ, डाबर नेपाल राम्रो उदाहरण छ, सूर्य नेपाल राम्रो उदाहरण छ। यी कम्पनीहरूबाट नेपाली जनताले के पाएका छन्, नेपालको समृद्धिको निम्ति के गरेका छन् यी विदेशी लगानी भएका कम्पनीहरूले? वित्तीय क्षेत्रमा हेर्नुहोस्, Nabil bank, Everest bank, Nepal SBI bank, यिनी ब्याङ्कहरू पनि विदेशी लगानीकर्ताहरूबाटै सञ्चालित ब्याङ्कहरू हुन्। के झिनो रूपमा, सानो रूपमा नेपाली लगानीकर्ताहरू पनि सेयरको रूपमा होलान्, तथापि त्यसको मुनाफा जे जति हो विदेशीहरूले लैजाने गरेका छन्। राज्यलाई ट्याक्स बुझाएका होलान् सामान्य किसिमबाट, तर त्यो ट्याक्सको सदुपयोग कसले गरिरहेछ? नेपाली जनताले त पाएनन् त्यसको प्रतिफल, नेताहरूले गरिरहेछन्। यिनका सुविधाहरूको निम्ति भइराखेको छ। आवास सुविधा, भत्ता सुविधा, भ्रमण सुविधा, उपचार सुविधा, यावत किसिमका खर्चमा जनताले केही प्राप्त गरेको छ र छैन। त्यसले गर्दा मलाई के लाग्दछ भने यो जो अन्तर्राष्ट्रिय लगानीको निम्ति जो आकर्षण गर्न खोजिएको छ, यो नेपाली जनताको निम्ति कौवालाई बेल पाक्यो हर्षमा विस्मात, यो बाहेक अरू केही हुनेवाला छैन।
यो लगानी सम्मेलनको महत्त्व त्यसो भने तपाईँले देख्नु हुँदैन।
होइन, मैले मात्र होइन, नेपाली जनताले देख्ने गरिकन आउनु पर्यो नि त। त्यो एनसेलबाट नेपाली जनताले के पाए? बरु नेपाल टेलिकमलाई धराशायी बनाउने गरिकन नेपाल टेलिकमका एउटा विज्ञहरूलाई समेत उसले प्रयोग गरेर खरिद गरेर यहाँभित्र षड्यन्त्र गरिराखेको छ। उसले राज्यको त्यत्रो राजस्व ठगेर गयो। सर्वोच्च अदालतले तैँले राजस्व तिर्नुपर्छ भनेर किटानी गर्यो, तैपनि सरकारले उसँग राजस्व उठाउन सक्दैन। कारण के त? के पाए त नेपाली जनताले? नेपालको समृद्धिको निम्ति के गर्यो त एनसेलको आम्दानीले? नेपाली जनताको सुखको निम्ति एनसेलको आम्दानीले के गर्यो? त्यसकारण उनीहरू मुनाफा गर्न आएका हुन्, नेपाली जनतालाई लुट्न आएका हुन्। अरबौं रुपियाँ एनसेलले मुनाफा आर्जन गरेछ। केबाट गर्यो? नेपाली जनताले एनसेलको मोबाइल प्रयोग गरे बापतमा उसले आर्जन गरेको मुनाफा हो त्यो। नेपाली जनतालाई अलिकति मोबाइल प्रयोगमा मूल्य किन घटाउन सक्दैन? अलिकति उनीहरूको आम्दानी घटे के हुन्छ? त्यसतर्फ राज्यको ध्यान छैन। कारण के त भनेपछि राज्यले, सरकारले ती विदेशी लगानीकर्ताहरूबाट प्राप्त गर्छ।
केही प्राप्त गर्छ। नेताहरूले चुनावी खर्च प्राप्त गर्छन्, राज्यले पाउनुपर्ने राजस्व मिनाहा गरेर नेताहरूलाई पोस्ने गर्छन् ती कम्पनीहरूले। त्यो त जगजाहेर भइसकेको कुरा हो। एनसेलले आफै पनि घोषणा गरिसकेको छ त्यो कुरो
अब एनसेलको कुरा निकालिहाल्नुभयो होइन, एनसेलले कर नतिरेको विषय सरकारले त्यति चासो पनि दिएको छैन। यही कारणले एउटा विद्रोह उत्पन्न भयो। त्यो विद्रोहको नाम चाहिँ विप्लव।
हो। विप्लवले आज मात्रै होइन, जति बेलादेखि यो एनसेलले तिर्नुपर्ने ट्याक्सको बारेमा प्रसङ्ग उठ्यो तबदेखि नै विप्लवको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले यो एनसेल प्रकरण बारेमा आफ्नो धारणा पटक पटक सार्वजनिक गर्दै आएको हो। पत्र पत्रिकाहरूले पनि प्रशस्त लेख्दै आए। अझै भन्ने हो भने नेपाल सरकारको मुख्य सचिव स्तरमा बसेका व्यक्तिले समेत एनसेल प्रकरणको भण्डाफोर गरेकै हुन्। नेपालका हरेक अब ट्याक्स असुल्ने निकायहरूबाट ट्याक्स आउनुपर्ने भन्ने कुरा आउँदै गर्यो, तर सरकारले एनसेलबाट ट्याक्स असुल्न तदारुकता देखाएन। विप्लव नेकपाले कारवाही गर्ने चेतावनी पटक पटक दिइराख्यो, भ्रष्टहरूलाई कारवाही गर्छु भन्दै गयो, तैपनि सरकारले चासो देखाएन। अन्ततः सर्वोच्च अदालतले निर्णय गर्यो, एनसेलले यो तिर्नुपर्ने राजस्व तिर्नै पर्छ भन्ने निर्णय सर्वोच्च अदालतले गर्यो, तैपनि सरकारले त्यो राजस्व उठाउने चासो देखाएन। अनि विप्लवले देखायो एउटा कारबाहीको नमुना। दुर्भाग्य अब त्यो उनीहरूको जो बम ब्लास्टिङको गतिविधि हो त्यो अलि ज्यादतीपूर्ण भयो। पक्कै पनि बम ब्लास्ट जस्ता हिंसात्मक गतिविधिहरू नभइदिए हुन्थ्यो भन्ने जस्तो हरेक नागरिकलाई लाग्छ। हरेक नागरिकले शान्तिको आशा गर्छन्। अब त्यो बम ब्लास्टिङ नगरेर उनीहरूलाई अर्कै तरिकाको कारवाही गरेको भए पनि हुन्थ्यो। त्यसतर्फ विप्लव नेकपा जान सकेन, त्यो दुर्भाग्यपूर्ण हो। तर त्यसैलाई निशाना बनाएर राज्यले विप्लवमाथि प्रतिबन्ध लगाउने र विप्लवलाई निषेध गर्ने र विप्लवलाई निषेध गरेर प्रतिबन्ध लगाएर थप उत्तेजित बनाउने र अझ हिंसाका गतिविधिहरू बढाउने कामतर्फ एउटा प्रोत्साहन गरिरहेछ जस्तो मलाई लाग्छ।
अब आर्मीका पूर्व प्रमुखको पनि प्रतिक्रिया यही थियो, विप्लव कुनै आतंकवादी समूह नभएर एउटा राजनीतिक विशेष विषयमा केन्द्रित भएको एउटा व्यक्ति हो, यसलाई राजनीतिक तौरबाट पनि समाधान गर्नुपर्छ भनेर पनि उल्लेख गर्नुभएको छ। तपाईँको स्ट्याटसहरू हेर्दाखेरि पनि अलिकता विप्लवकै समर्थन गरेको जस्तो पनि देखिन्छ होइन। वास्तवमा अब विप्लव नेतृत्वले अहिले चाहेको के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब विप्लव राजनीतिक शक्ति त निसन्देह हो नै। अब स्वयं आजका प्रधानमन्त्री केपी शर्मा ओलीको पृष्ठभूमि पनि हिंसात्मक गतिविधिबाटै आएको छ। उहाँले 14 वर्ष जेल सजाय भोग्नुभयो। त्यो 14 वर्षको जेल सजाय भोग्ने क्रममा उहाँले जुन अभियोग पाउनु भएको थियो त्यो अभियोगले नै स्पष्ट गर्छ उहाँ हिंसात्मक गतिविधिबाट आउनु भएको हो। अब सत्तारूढ पार्टीका अर्का अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, उहाँको नामै प्रचण्ड, 10 वर्षसम्म प्रचण्ड देखाउनु भयो उहाँले करामत, प्रचण्ड करामत देखाउनु भयो उहाँले। अब उहाँले 17,000 भन्दा बढीलाई रगत बगाउन बाध्य गराउनु भयो। के को निम्ति गराउनु भयो? के यस्तै एनसेल जस्ता कम्पनीहरूलाई नेपालमा संरक्षण गर्नको निम्ति, एनसेल जस्ता कम्पनी विदेशी कम्पनीहरूलाई लुट मचाउनको निम्ति, डाबर नेपाल जस्ता, अब डाबर नेपालले अखाद्य पदार्थ बजारमा सप्लाई गरेको भनेर छापा मारिन्छ तर कारवाही हुँदैन। किन हुँदैन? अख्तियारले के हेर्छ? अख्तियारको टोलीले छापा मार्छ तर कारवाही हुँदैन। त्यो किन गर्दैन? किन गर्दैन भन्ने कुरा स्पष्ट छ। त्यो विदेशी लगानीको कम्पनी हो। नेपाली लगानीको कम्पनी भइदिएको भए सायद तत्कालै कारबाहीमा परिसक्थ्यो होला। त्यसले गर्दा विप्लव नेतृत्वको नेकपाले स्पष्ट रूपमा राजनीतिक एजेन्डाहरू सार्वजनिक गरेको छ, भ्रष्टाचारको विरोध गरेको छ। भ्रष्टाचारको विरोध गर्नेहरूलाई खुट्टामा गोली हान्नु भनेर सरकारले आदेश गर्छ। भ्रष्टाचारीहरूलाई खुट्टामा हान्नु भनेर किन नभन्ने? भ्रष्टाचार गर्नेहरूलाई खुट्टामा गोली हान्नु भनेर भन्होस् न सरकारले। भ्रष्टाचारीहरूले सम्पत्ति जति भ्रष्टाचार गरेका छौ त्यो सम्पत्ति राज्यलाई दाखिला गर भन्होस् न। त्यति मात्र गर्न सक्ने हो भने विप्लव त एजेन्डाविहीन भएर जान्छ नि त। विप्लवले हिंसात्मक गतिविधितर्फ, उसका हिंसात्मक मात्रै होइन, उसले शान्तिपूर्ण आन्दोलनका पनि उसँग गतिविधिहरू हुँदैनन्।
अब यो सरकार दुई तिहाईको छ भनेर भन्दैछन् होइन। अब जस्तो कि दुई तिहाईको अहिले अवस्था छैन, त्यो माहौल बनिरहेको छैन। अब यो लाचार सरकारलाई अब यो बल दिनुपर्ने बेलामा यो खुट्टा तान्नु जस्तो भएन र?
होइन, अब दुई तिहाई बहुमतको सरकार अब हुन त अब यो नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम गरिन्छ। नेकपाको नाममा आम नेपाली जनताले मतदान गरेका छन्, तत्कालीन रूपमा एमालेको नाममा र माओवादी केन्द्रको नाममा गरे। यी दुईटा पार्टीको एकीकरणपछि अत्यधिक बहुमतको सरकार बन्यो। त्यसमा फेरि फोरमलाई तानेर दुई तिहाई बहुमतको पुर्याइएको छ। तर दुई तिहाई बहुमतको सरकार भइसकेपछि एजेन्डा के त सरकारको? समृद्ध नेपाल, सुखी नेपाली। अब त मैले के सुन्दैछु भन्नुहुन्छ भने होटेलमा बस्दा पनि चिया पिउने बेलामा समृद्ध नेपाल सुखी नेपाली, के छ सुखी नेपाली भनेर एउटा व्यङ्ग्य गर्ने एउटा नारा बनिसक्यो। यो समृद्ध नेपाल त्यो कसरी निर्माण गर्ने हो, कसरी समृद्ध बन्ने हो नेपाल? यत्तिकै ठट्टा गरेर समृद्ध नेपाल बन्छ? समृद्ध नेपाल बनाउनको निम्ति आउनु पर्यो नि त सरकारका एजेन्डाहरू। के छन् सरकारका एजेन्डाहरू? खोइ खनिज पदार्थहरू उत्खननतर्फ खोइ ध्यान दिएको, जल सम्पदाको सदुपयोगतर्फ खोइ ध्यान दिएको, देशलाई आत्मनिर्भर अर्थतन्त्र बनाउनेतर्फ खोइ ध्यान दिएको। त्यसै बन्छ समृद्ध नेपाल। एउटा मल कारखाना समेत स्थापना गर्नतर्फ सरकारको चासो छैन। प्रारम्भ त देखिनु पर्यो नि त, सुरुवात त गर्नु पर्यो नि त। ल यो ठाउँमा हामीले रासायनिक मलको कारखाना राख्दैछौँ भनेर सरकारले एजेन्डा सार्वजनिक गर्नु पर्यो। त्यतातिर कतै देखिन्न। जल सम्पदा जति भारतको जिम्मा लगाइसकियो, गण्डकी कोशी पहिले लगाइसकिया छ, मातृका बाबु र बीपी बाबुले लगाए, महाकाली गिरिजा बाबुले लगाए, शेरबहादुरजीले लगाए, माथिल्लो कर्णाली प्रचण्डजी र केपी ओलीजीहरू मिलेर लगाए। फेरि अब महाकाली लगाउने बेलामा त केपी ओली माधव पनि संलग्न हुनुहुन्छ। अनि अहिले आएर अरुण तेस्रो पनि भारतलाई जिम्मा लगाइएको छ। कतातिरबाट हुने हो समृद्ध नेपाल? कहाँबाट हुने हो नेपालीहरू चाहिँ सुखी? त्यसै नारा लगाएर मात्रै समृद्ध नेपाल सुखी नेपाली हुने हो? त्यसकारण मलाई के लाग्दछ भने सरकार विचलित भएको छ। अत्यधिक दुई तिहाई बहुमत, अत्यधिक बहुमत मात्र नभएर दुई तिहाई बहुमतको सरकार बनेको छ, तर जनतामा निराशा बढाइएको छ। जनताले आश गरेका छन्, हो पक्कै हो, गर्न पर्ने त यही सरकारले हो, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। कम्युनिस्ट पार्टीको सरकारले देशको निम्ति के गर्नै पर्छ, राष्ट्रिय स्वाधीनताको निम्ति गर्नै पर्छ, जनताको जनजीविका माथि उठाउनलाई गर्नै पर्छ, जनतालाई शिक्षामा एउटा जनताका छोराछोरीहरूले निशुल्क शिक्षा पढ्न पाउने व्यवस्था यस्तै कम्युनिस्ट पार्टीको सरकारले गर्ने हो, निश्चित रूपमा गर्ने हो। कृषि क्रान्ति ल्याउनु पर्ने हो, जमिनमा यो कृषकहरूको स्वामित्व कायम गर्नुपर्ने हो, जमिनदारहरूको स्वामित्व अन्त्य गर्नुपर्ने हो। खै त्यतातिर केही कदम छ सरकारको? देखिन्छ? त्यसै सुखी नेपाली सुतेर सपना देखेर मात्रै हुन्छ?
सुखी नेपाली, गर्नु केही पर्दैन, भाषण गरेर मात्रै हुन्छ। त्यसकारण केपी ओली 14 वर्ष जेल बस्नु भएको, किन बस्नु भएको? आत्मसमीक्षा गर्नु पर्यो। राजनीतिक स्वतन्त्रताको निम्ति मात्रै हो, लेखकीय स्वतन्त्रताको निम्ति मात्रै हो? होइन। उहाँले राजनीति गरेको सर्वहारा वर्गको अधिनायकत्वको नारासहित वर्ग सङ्घर्षबाट उठेर एउटा जनताको प्रतिनिधि, जनताको नेताको रूपमा उदयमान भएर अहिले नेतृत्वमा पुग्नु भएको छ। जनताले त्यो रूपमा सपना देखिरहेछ केपी ओलीप्रति, प्रचण्डप्रति। प्रचण्डको पनि त्यही हो व्यक्तित्व। जनताले उहाँहरूलाई नेता किन बनाएका? यस्तै भ्रष्टाचारीहरूलाई संरक्षण गर्न दुर्भाग्यपूर्ण हो। त्यसतर्फ यो अत्यधिक बहुमतको, दुई तिहाई बहुमतको सरकारको ध्यान पटक्कै पनि जनताको जीवनस्तरमाथि उठाउनेतर्फ र राष्ट्रिय स्वाधीनतालाई सुदृढ बनाउनेतर्फ, राष्ट्रिय स्वाभिमानलाई कायम गराउनेतर्फ ध्यान केन्द्रित छैन। यो दुर्भाग्यपूर्ण नतिजा हो। यसले गर्दा नेपाली जनतामा कम्युनिस्टहरू भनेका यस्तै रहेछन् भन्ने धारणा पनि विकास भइरहेछ। त्यसतर्फ उहाँहरूले साँच्चै भन्ने हो भने कम्युनिस्ट आन्दोलनप्रति ठुलो प्रहार गर्नुभएको छ, उहाँहरूले ठुलो गद्दारी गर्नुभएको छ।
अब विप्लव समूहको कुरा गर्दाखेरि उहाँले यो आगामी 15 त्यो फिर्ता लिनु भएको छ होइन, विभिन्न सङ्घ संस्थाहरूबाट अनुरोध आएपछि। अब सरकारले चाहिँ विप्लव समूहहरूलाई चैतसम्मको अल्टिमेटम दिएको छ, अब के हुने हो? यो
अनि मैले अघि एउटा कुरो राखेँ नि त, चैतसम्म होइन वैशाखसम्म अथवा अरू 6 महिनासम्म अल्टिमेटम दिएर भ्रष्टाचारीहरूले जति पनि स्रोत खुलाउन नसक्ने सम्पत्ति जो जोसँग छ राज्यलाई बुझाउ भनेर आह्वान गरोस् त राज्यले, सरकारले त्यो आह्वान गर्न सक्छ? यदि जसले जसले बुझाउँदैनौ, भोलि भ्रष्टाचार गरेको ठहर भयो भने तिमीहरूको सम्पत्ति राज्यले राष्ट्रियकरण गर्नेछ र भ्रष्टाचारीहरूका खुट्टामा गोली हान्नेछ भनेर राज्यले आह्वान गर्न सक्छ, चेतावनी दिन सक्छ? त्यसतर्फ किन नजाने?
विप्लव समूहले चाहेको यही हो एजेन्डा मुख्य।
अनि मुख्य एजेन्डा त उनीहरूको, अब उनीहरूको मुख्य एजेन्डाको रूपमा त सार्वजनिक गरेकै छन् नि। अब वर्तमान संसदीय व्यवस्थाको विकल्प खोजिराखेका छन्, तर हामीले के दिन सक्नु पर्यो वर्तमान सरकारले त भनेपछि यो व्यवस्थाभित्र पनि जनताको पक्षमा काम गर्न सकिन्छ, यो व्यवस्थाभित्र पनि राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्न सकिन्छ, यसरी गर्न सकिन्छ, यो व्यवस्थाभित्र भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ, देखाउनु पर्यो नि त। यो व्यवस्थाभित्र रहेर नेपालको जल सम्पदाको सदुपयोग गर्न सकिन्छ। खोइ सरकार कता हराइरहेछ?
तपाईँ एउटा पत्रकारितामा लामो समय अनुभव लिएको व्यक्तित्व होइन, यो व्यवस्थामा आइपुग्दाखेरि पञ्चायती व्यवस्था, राणा शासनको कुरा चाहिँ नगरौँ, पञ्चायती व्यवस्थामा जे अधिकारहरू उपभोग गर्न पाउनु भएको थिएन होइन, यो व्यवस्थामा त गर्न पाउनु भएको छ नि। जस्तो कि प्रधानमन्त्रीले उपहार थाप्यो भनेपछि हाम्रो देशको प्रधानमन्त्री भिखारी भन्न समेत ढुक्कसँग पाइन्छ भनेपछि केले रोक्या छ र यो?
अब तपाईँले बहुत मलाई मेरो आफ्नै विगत सम्झाउने गरिकन प्रश्न राख्नुभयो, मलाई खुसी लाग्यो। पञ्चायत काल भनेको सङ्गठन समेत गर्न नपाइने व्यवस्था थियो। राजनीतिक दलहरूको नामको अगाडि प्रतिबन्धित भनेर लेख्न पर्ने अवस्था थियो। त्यो बेलादेखि नै पत्रकारितामा प्रवेश गरिएको हो र पत्रकारितामा प्रवेश गर्दा पनि त्यो बेलाका राजनीतिक प्रतिबन्धित राजनीतिक दलहरूका आवाज जनता समक्ष पुर्याउने, प्रतिबन्धित राजनीतिक दलका नेताहरूले बोलेका कुराहरू पत्रिकाहरूमा लेख्ने, उनीहरूका अन्तर्वार्ताहरू प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका नेता फल्ना भनेर फल्नाले यस्तो बोले भनेर लेख्ने कामसम्म नगरिएको होइन। त्यसरी लेख्ने क्रममा पटक पटक राजकाज मुद्दा पनि लागे, पटक पटक गिरफ्तारीमा पनि परियो, पटक पटक जेल यात्रा पनि गरियो, पटक पटक शान्ति सुरक्षाको पुर्जी लिएर जेलमा पनि बसियो। तथापि मलाई त के लाग्छ भनेपछि जतिसुकै दण्ड सजाय भोगिएको भए पनि त्यो बेलाको अवस्था एउटा गौरवपूर्ण अवस्था लाग्थ्यो। कमसेकम राज्यले हाम्रो लेखाइ, हाम्रो बोलाइलाई सुनेको त छ, थुनेरै भए पनि सुनेको त छ। मलाई त लाग्छ अहिले हाम्रो त केही सुन्दैन सरकारले। सञ्चारकर्मीहरूले के लेखेका छन् मतलब छैन सरकारलाई। विप्लवले के बोलेको छ सुनेन सरकारले। विप्लवले बम पड्काएपछि मात्रै सुन्यो। प्रतिबन्ध त लगायो, बम पड्काएपछि बल्ल बम पड्काउला र प्रतिबन्ध लगाउला भनेर प्रतीक्षा गरेर रहेछ सरकारले। यही बुझ्नु पर्यो हामीले। होइन भने विप्लवले त भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर पटक पटक भन्दै आएको हो नि। सरकारले किन नगर्ने कारवाही? सरकारले कारवाही गरिदिएको भएपछि त विप्लवले सायद बम पड्काएर आवाज सुनाउनु पर्ने आवश्यकता थिएन। बिचरा एकजना नागरिकको समेत ज्यान गयो।
म तपाईँलाई सोधिहालेँ, सरकारले यो भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्नुको कारणहरू के के देख्नुहुन्छ?
उनीहरूबाटै संरक्षित छन्, प्रश्न छ कुरो।
संरक्षण गर्नुपर्ने कारण?
अब उनीहरू लाभान्वित छन्। एनसेलले त खुलस्त गरिसक्यो नि, मैले यो देशका शीर्षस्थ नेताहरूलाई चुनावमा खर्च दिएको छु, अरबौं रुपियाँ खर्च दिएको छु भनेर एनसेलको व्यवस्थापन पक्षले समेत त्यो पत्र पत्रिकाहरूमा सार्वजनिक गर्यो। राज्य सञ्चालकहरूले किन त्यसको खण्डन गर्दैनन्? जसको नाम तोकेर आयो प्रचारमा उनीहरूले किन बोल्दैनन्? क्लियर छ कुरो, किन उनीहरूबाट कारवाहीमा पर्दैनन् भन्ने कुरा।
यो व्यवस्थाको सुन्दर पक्ष, जस्तो कि पहिला भ्रष्टाचार गर्यो भने पनि खुलेआम होइन, त्यो आफ्नो कुकर्महरू लुकाएर बाँच्न सक्ने अवस्था थियो भने अहिले त्यो लुक्दैन कि, यसलाई सुन्दर पक्ष मान्नु हुँदैन।
होइन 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 होइन, पञ्चायतकालमा पनि लुकेको थिएन। पञ्चायतकालमा नेपाल प्रहरीका आइजिपी पनि कारवाहीमा परेका हुन्। डिबी लामाको प्रकरण थाहा छ तपाईँलाई। दरबारद्वारा संरक्षित निकै नाम चलेका मान्छेहरू पनि जेलमा परेका हुन्। भरत गुरुङ दरबारद्वारा संरक्षित थियो। डिबी लामा स्वयं नेपाल प्रहरीका आइजिपी हुँदाहुँदै दरबारीको रूपमा गनिन्थे, मानिन्थे। उनीहरूलाई समेत जेलमा हालेको हो नि त त्यति बेला। प्रत्यक्ष रूपमा हामीले देखेको भोगेको कुरा हो। तर हाम्रो निम्ति के भयो त त्यति बेला भनेपछि पञ्चायत व्यवस्थाको विरोध गर्थ्यौँ हामी, निर्दलीयताको विरोध गर्थ्यौँ, दलीय स्वतन्त्रताको पक्षपाती थियौँ, मानवाधिकार स्वतन्त्रता, लेखकीय स्वतन्त्रताको पक्षपाती थियौँ हामी। त्यसकारण त्यस्ता खालका कारवाही पनि हाम्रा निम्ति चाहिँ एउटा त्यो व्यवस्थाको धज्जी उडाउने आधार बन्थे हामीलाई। देख्यौ यो पञ्चायती व्यवस्थामा यस्ता भ्रष्ट व्यक्तिहरू पनि आइजिपी बन्न पुगेका छन् भनेर भन्थ्यौँ हामीले। आज त्योभन्दा घिनलाग्दो अवस्था देखिएको छ। किन? हेर्नुहोस् त कतिवटा आइजीहरू कारवाहीमा परे।
मैले कुरा उठाउन खोजेको अहिलेको व्यवस्थामा भ्रष्टाचारीहरू शिर ठाडो पारेर हिँड्न सक्ने अवस्था छ र
किन देखेन? प्रष्ट रूपमा देख्नु भएन तपाईँले?
सञ्चार माध्यमहरूमा त नामहरू उल्लेख आइरहेको
नेपाल प्रहरीका आइजिपीहरू खुल्लम खुल्ला जेलमा गए, उनीहरूलाई कारवाही भयो, नेताहरू कारवाहीमा परे, त्यत्रो सुन बरामद गरियो, सुनमा भ्रष्टाचारीहरू भनेर तोकियो, कारवाही दायरामा तानिए, ससम्मान छोडिए। फेरि कहाँ गयो त्यो सुन प्रकरण? व्हाइट बडी काण्ड, जहाजको व्हाइट बडी काण्ड हेर्नुहोस्। बिचरा त्यो व्हाइट बडी काण्ड नभइदिएको भए रविन्द्र अधिकारीको सायद हेलिकप्टरमा दुर्घटना हुन्थेन होला।
त्यो दुर्घटनाले यो व्हाइट बडी केसलाई ढाकछोप गरे हो त त्यसो भने।
म किन यो भनिरहेको छु भनेपछि होइन, उसको व्हाइट बडी केसलाई ढाकछोप गर्नको निम्ति रविन्द्रको हत्या गरियो होला भनेर म त्यसरी हजुवाभरमा त बोल्दैन, किनभने प्रत्यक्ष रूपमा हेलिकप्टर दुर्घटना भएको छ। अब त्यो अनुमानका कुराहरू कसैले गोली हानेर आगो लगाइयो, कसैले बम फिट गरिएको थियो त्यसमा भन्ने खालका पनि कुरा गरेका छन्। तर मलाई के लाग्दछ भनेपछि रविन्द्र अधिकारी भनेको एउटा अत्यन्त क्लिन चिट बनाएर व्यक्तित्व विकास गरेको एउटा आशलाग्दो युवा थियो। मेरो त ज्यादै नजिकको मित्र पनि थियो त्यो, मभन्दा कम उमेरको भए पनि त्यो एउटा आशालाग्दो देशको एउटा राजनीतिक व्यक्तित्व बनेर आएको थियो। तर त्यसलाई जुट ढङ्गबाट व्हाइट बडी काण्डमा फसाउने काम गरियो, नेताहरूले फसाएका छन् त्यसमा। हाम्रा ठुला नेताहरूले, पार्टीका नेताहरूको निर्देशन बिना रविन्द्र अधिकारीले पछिल्लो किस्ता भुक्तानी गरेको छैन। पछिल्लो किस्ता भुक्तानी गर्नु मात्रै उसको दोष देखिएको छ। तर उसले पछिल्लो किस्ता यो यो कारणले म भुक्तानी गर्न सक्दैन, यो वाइट बडी काण्डमा यसरी यसरी गल्ती भएको छ भन्ने कुरो उजागर गरिदिएको भए रविन्द्र अधिकारी हाई रविन्द्र अधिकारी भएर जान्थ्यो, उसको व्यक्तित्व अझ माथि जान्थ्यो। तर उसले के गर्नु, नेताहरूको आज्ञा पालन गर्ने क्रममा नेताहरूकै आज्ञा पालन गर्न अब हेलिकप्टरको यात्रा गरेर एउटा विमानस्थल उद्घाटन गर्न गइपुग्दाखेरि, शिलान्यास गर्न गइपुग्दाखेरि दुर्भाग्यपूर्ण दुर्घटनामा परेर ज्यान गुमायो। उसले उसको तर्फबाट उही मलाई त कस्तो लाग्छ भने दासढुङ्गा जीप दुर्घटनामा मदन भण्डारी र जीवराज आश्रित मारिएपछि उनीहरूको बारेमा प्रत्यक्ष साक्षी थियो अमर लामा, उसलाई मारेर सिद्ध्याइयो। वाइट बडी काण्डको पनि राम्रो साक्षी थियो रविन्द्र अधिकारी। उनी कसरी मरे, दुर्घटनाबाट मरेको देखिन्छ, मारिएका पनि हुन सक्छन् भन्न सक्ने अवस्था छैन।
अब यो केसमा सुरुवात पर्यटन मन्त्री शेरबहादुर देउवा थिए भनेर पनि कुराहरू आइरहेका छ
शेरबहादुर देउवा प्रधानमन्त्री थिए,
त्यो बेलामा।
प्रधानमन्त्री हुनु नि
अब यो घटनालाई विशेष गरेर सुरुवातबाट दाग लाग्ने अवस्था आउँछ शेरबहादुर देउवालाई।
निश्चित रूपमा आउँछ। शेरबहादुर देउवालाई पनि आउँछ, प्रचण्डजीलाई पनि आउँछ, केपी ओलीजीलाई पनि आउँछ। उहाँहरू तिनैजना। अब शेरबहादुरजीको सालो त यो वाइट बडी के जहाजको नेपाली एजेन्ट हो, अनि उहाँहरू मुछिनु भएको छ भन्ने कुरो त क्लियर छ नि।
यही कुरा विप्लवजीलाई इङ्गित गर्न हामी किन सक्दैनौँ? जस्तो कि हतियार उठाइनु भएको छ, हत्या हिंसा गर्नु भएको छ, होइन? हत्यारा हो भन्न हामीलाई मनमा चाहिँ डर हुन्छ नि, किन हुन्छ त्यो चाहिँ?
नै यो हत्यारा हो। यो बडा गम्भीर प्रश्न गर्नुभयो। हत्या गरेको बेलामा जस्तो हत्या एनसेलमा उहाँहरूले बम पड्काउने बेलामा एकजना नागरिकको ज्यान गयो। त्यो नागरिकको ज्यान जाँदाखेरि उहाँहरूले बम ब्लास्टको जिम्मेवारी लिनुभयो। त्यो ज्यान गएकोमा दुःख व्यक्त गरेर आत्मालोचना पनि गर्नुभयो। तर त्यस खालको असावधानी पूर्ण कारबाही सरासर गलत हो। मान्छेको ज्यान जाने गरिकन कारबाही गर्न हुँदैन। तर एउटा कुरा प्रश्न के हो भनेपछि उहाँहरूका एजेन्डाहरू राजनीति छन्, राजनीतिक एजेन्डाहरू छन्। राजनीतिक एजेन्डाहरूलाई हिंसात्मक गतिविधिबाट हासिल गर्ने प्रयास गर्नु सान्दर्भिक हुँदैन। हिजो माओवादीको 10 वर्षे युद्धकालमा पनि मैले त यो कुरा बोल्दै आएको हुँ, लेख्दै आएको हुँ, हिंसात्मक गतिविधि ठिक छैन भन्ने कुरा बोल्दै आएको हुँ।
म अर्को कुरा पनि तपाईँलाई सोधिहाल्नु, विप्लव समूहका नेता कार्यकर्ताहरूको फोन आउट अफ रिच भनेर आउँछ, सबै भूमिगतै हुनुभएको?
अब भूमिगत त सरकारले बनाइसक्यो नि, अब त भेट्यो कि पक्र्ने गरिरहेछ, कि त राजीनामा गरेर पार्टी छोडेको घोषणा गर्नु पर्यो। अब चितवनमा जस्तो 4 जनाले घोषणा गरेर पार्टी छोडे, वक्तव्यबाजी नै गरे, होइन भने अब विप्लवको आइडी लागेका जति पनिलाई भेट्टाउँछ उनीहरूलाई सरकारले पक्र्न थालेको छ, अझ गोली हानेरै पक्र्न थालेको छ, देखिएको छ। अछाममा गोली हानेको कुरा सुनियो, कति सत्य कुरा थाहा छैन। अब पुलिसले दाबी गर्छ दोहोरो मुठभेड हो, तर उनीहरूको विप्लवको तर्फबाट आएको छ दोहोरो होइन, एकतर्फी रूपमा पुलिसले गोली चलाएर पक्राउ गरेको छ भन्ने दाबी विप्लव पक्षबाट आइराखेको छ। सत्य कुरा के हो उनीहरूबाट आउने कुरा हो। एउटा कुरा मलाई चाहिँ के लाग्छ भनेदेखि विप्लव निसन्देह राजनीतिक शक्ति हो, हिंसामा उसलाई धकेल्ने प्रयास राज्यले नगरोस्। विप्लवका एजेन्डाहरू के के छन् त्यो वार्ताको टेबलमा ल्याएर एजेन्डाहरू सम्बोधन गर्नुपर्छ। हिजो केपी ओलीले झापा आन्दोलन थालनी गर्ने बेलामा राजनीतिक स्वतन्त्रताको मात्रै कुरा पक्कै थिएन, जनताका जनजीविकाका कुरा, राष्ट्रिय स्वाधीनताका कुरा पक्कै थिए। तिनी एजेन्डाहरू आज विप्लवले बोकिरहेछन्। प्रचण्डले 10 वर्ष जनयुद्ध गर्नुभयो, त्यो जनयुद्ध गर्दा के थिए राजनीतिक एजेन्डा? 40 बुँदे मागपत्र सरकारसँग प्रस्तुत गरेर उहाँहरू हतियार बोकेर जानुभएको, सरकारले माग पुरा नगरे हुनाले हामी हतियार उठायौँ भनेर उद्घोष गरेर जानुभएको थियो। ती मागहरू पुरा भए कि भएनन्?
ती मागहरू आज विप्लवले उठाइराखेको छ। ती मागहरू पुरा गर्न नसकिने के कारण छ त्यो विप्लवलाई बुझाउनु पर्यो नि त। यो कारणले ती मागहरू पुर्याउन सकिँदैन, तपाईले ती मागहरू चाहिँ उठाउनु भएन भनेर विप्लवलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो भनेदेखि विप्लवले पनि मान्नु पर्ला। होइन, यदि पुरा गर्न सकिने छन् भनेपछि विप्लवले राखेका तर्कहरूमा राज्य पक्ष पनि, प्रचण्डजी पनि, केपी ओलीजी पनि, माधव नेपालजी पनि, वामदेव गौतमजी पनि सबै सहमत भएर आउनु पर्यो। किनभने तिनै नाराहरू उठाएर उहाँहरूको राजनीतिक उचाइ माथि उठेको हो। जनताप्रति बदमासी गर्न भएन, जनताप्रति गद्दारी गर्न भएन, जनताप्रति इमान्दारिता देखाउने हो भने आफ्ना विगतका प्रतिबद्धताहरूमा प्रतिबद्ध भएर लाग्नुपर्छ, जनताको आकांक्षा पुरा गर्नै पर्छ, जनतालाई दिएका आश्वासनहरू पुरा गरेर अगाडि बढ्नुपर्छ। होइन भने नेतृत्वमा बस्ने अधिकार नेताहरूलाई छैन।
अब सबै प्राज्ञिक समूहहरू, बुद्धिजीवीहरू, सङ्घ संस्थाहरू, यहाँसम्म कि नेपाल आर्मीका पूर्व चिफ राजेन्द्र छेत्रीज्यूले पनि विप्लव समूहलाई एउटा राजनीतिक शक्ति हो, त्यही अनुसार व्यवहार गर भनेर भनिराख्नु भएको छ। यो सबै कुराहरूलाई हैन एउटा विश्लेषण गर्ने भने के निष्कर्षमा पुग्न सकिन्छ?
होइन, राजनीतिक शक्तिलाई राजनीतिक डिलिक गर भन्ने कुरो त स्वाभाविक हो। हरेक एउटा व्यक्तिले, हरेक नागरिकले बोल्ने कुरा हो त्यो। म के छ भने जति बेला केपी ओलीले झापा आन्दोलन सुरु गर्नुभयो त्यति बेला 5 जना होनहार योद्धाहरूलाई जङ्गलमा लगेर गोली ठोकेर मारियो। त्यसको विरोध गर्यौँ हामीले। म त्यति बेला पत्रकारिता फाँटमा थिएन, विद्यार्थी राजनीतिमा थिएँ। त्यसको विरोधमा नाराबाजी पनि गरियो। राजनीतिक व्यवहार गरेन पञ्चायतले भनेर पञ्चायती शासकहरूको विरुद्धमा जमेर नाराबाजी पनि गर्यौँ हामीले, जुलुस गर्यौँ, हरेक किसिमका आन्दोलनहरू गर्यौँ, बन्द हडतालहरू गर्यौँ। प्रचण्डले 10 वर्षसम्म त्यो सशस्त्र युद्ध गर्नुभयो। त्यो बेला प्रचण्डसँग, माओवादी शक्तिसँग राजनीतिक व्यवहार गर भनेर हामीले एकपटक होइन सयौं पटक लेखेका छौँ। हामीले लेखेका पानाहरू अहिले पनि अखबारका पानाहरू पल्टाएर हेर्न सकिन्छ। प्रचण्डलाई राजनीतिक व्यवहार गर भनेर लेख्दा ठिक हुने, विप्लवलाई राजनीतिक व्यवहार गर भनेर भन्दा विप्लवको आतंककारी गतिविधि भयो भनेर उनको गतिविधिलाई संरक्षण गर्नेलाई कारवाही गर्छौँ भनेर चुनौती दिन पाइन्छ? यही हो जनपक्षीय राज्यको काम, यही हो लोक कल्याणकारी सरकारको गतिविधि, यस्तै हुन्छ। यसैलाई भन्ने हामीले लोक कल्याणकारी राज्य। त्यसले गर्दा सरकारमा पुगेका नेताहरू कम्युनिस्ट नेताहरू हुन्। कम्युनिस्ट नेताहरू के आधारमा नेतृत्वमा पुगेका हुन् त्यो बुझ्नु पर्यो। जुन प्रतिबद्धता जनाएर नेतृत्वमा पुगेको छ त्यसमा गद्दारी गर्न भएन। म कम्युनिस्ट हुँ, कम्युनिस्ट बनेरै नेतृत्वमा आइपुगेका हुँ, कम्युनिस्टकै नाममा जनताले मलाई भोट दिएका हुन्, त्यसकारण कम्युनिस्ट बनेरै मैले काम गर्नुपर्छ, कम्युनिस्ट बनेरै देशको विकास गर्नुपर्छ, कम्युनिस्ट बनेरै मैले नेपाली जनताको जीवनस्तर माथि उठाउनुपर्छ भन्ने इमान्दारिता देखाउनु पर्यो। त्यसपछि विप्लवका आन्दोलन पनि शिथिल हुन्छन्। भोलि विप्लव जस्ता अरू विप्लव अथवा अरू कोही हतियार उठाउने शक्ति जन्मिने खतरा पनि रहँदैन। यो कुरो बुझ्नु पर्यो सबभन्दा।
अब जनताहरू के हदसम्म सचेत पनि छन् हैन? विप्लव समूहले जे परिवर्तन गर्न खोजेको त्यो सिके राउत जस्तै मूलधारको राजनीतिमा आएर गर्दा पनि त भयो, कसैले छेक्या छ र?
यो फरक पाटो छ। हेर्नुहोस्, सीके राउत जुन रूपमा सेफ ल्यान्डिङ गराइएको छ यो अझै पनि शङ्काको घेरामा छ, विश्वास लायक छैन। जेलभित्र बसेको व्यक्तिसँग प्रधानमन्त्रीले हात मिलाएका छन् बाहिर ल्याएर, अदालती प्रक्रियाबाट जेलमा गएको छ, अनौठो ढङ्गबाट सरकारले त्योसँग वार्ता गरेको छ जेलभित्रै, अनि जेलबाट अदालतले छोड्छ, अदालतले छोडे लगत्तै सरकारसँग सम्झौता बन्छ।
सम्झौता भएर बाहिर निस्किए लगत्तै जनमत सङ्ग्रहका कुरा गर्छ, देशलाई टुक्र्याउनको निम्ति जनमत सङ्ग्रहका कुरा गर्छ।
जनमत लिएर टुक्र्याउँछ भने पनि के फरक पर्छ? त्यो जनताले दिन्छन् भने त
होइन, अब जनमत उसले खोजेको जनमत भन्दा पहिले नागरिकता चाहिएको छ उसका मानिसहरूलाई। जसरी संविधान सभाको चुनावभन्दा पहिले 40 लाख विदेशीहरूलाई नागरिकता दिइयो, आप्रवासीहरूलाई नेपाली नागरिकता दिने भनेर नागरिकता उपलब्ध गराउने काम भयो, त्यसमा राज्य चुक्यो। आज नयाँ नेपाली भनेर जो तराई क्षेत्रमा देखा परेका छन् ती हुन् नयाँ नेपाली, नयाँ नागरिकता प्राप्त गरेका नयाँ नेपालीहरू, जो नयाँ नेपालीहरूले नेपालको राष्ट्रिय अखण्डताको निम्ति प्रहार गरिरहेका छन्, सीके राउतका हतियार बनिरहेका छन्। सीके राउतलाई अझै बलियो शक्ति चाहिएको छ। त्यही शक्तिको निम्ति भारतले नाकाबन्दी पनि गरेको थियो, उद्घोष गरेकै थियो त्यति बेला भारतले। छिमेकी देशले नेपाली जनतालाई कुन अवस्थामा पुर्यायो त्यति बेला? भूकम्पले थिलथिलो भएका जनता भर्खरै संविधान सभाले संविधान जारी गरेको बेला नाकाबन्दी लगाएर कुन अवस्थामा पुर्याएको थियो र उसको उद्देश्य के थियो? जग जाहेर छ। अहिले जो सीके राउतले जनमत सङ्ग्रहका कुरा गरिरहेका छन् यसमा भारत चुप छ। किन चुप छ? यो उसैको एजेन्डा हो, उसैले चाहेको एजेन्डा हो। नागरिकता प्रकरण तपाईलाई जानकारी भइसकेको कुरो हो। कुनै नेपाली अब महिला आमाको हकको नाममा विदेशी ज्वाइँलाई नागरिकता उपलब्ध गराउने चलखेल भइरहेको छ, त्यो षड्यन्त्र भइरहेको छ। अब नेपाली महिलाहरूको धेरैजसो विदेशी पुरुषसँग बिहा हुने भनेको भारतीय पुरुषहरूसँग हो, भारतीय नागरिकहरूसँग हो। सीमा क्षेत्रका खुला खुला सिमाना भएको कारणले गर्दाखेरि भारतीय नागरिक भारतीय पुरुषहरूसँग नेपाली महिलाहरूले, भारतीय नारीहरूसँग नेपाली पुरुषहरूले बिहे गर्नुपर्ने एउटा परम्परागत चलन नै बसिआएको छ। त्यसरी बिहे गर्दाखेरि अब बुहारी आउँछिन्, आउँदा बित्तिकै नागरिकता पाउँछिन्। तपाईँलाई थाहा छ, हो राजीव गान्धीको श्रीमती सोनिया गान्धी हुन्। सोनिया गान्धी विदेशी नागरिक भएको कारणले गर्दाखेरि उनले भारतको राज्य सत्तामा अहिलेसम्म पुग्ने अवसर पाएकी छैनन्। उनी प्रधानमन्त्री बन्न पाएकी छैनन्, उनी भारतको राष्ट्रपति बन्न पाएकी छैनन्, किनभने उनी विदेशी नागरिक हुन्। चाहे गान्धी परिवारकी बुहारी किन नहुन्, गान्धी परिवारको भारतको स्वतन्त्रता आन्दोलनमा, भारतको शासन सत्तामा कत्रो योगदान छ, कस्तो भूमिका छ भन्ने कुरा जगजाहेर छ, हामीले देखेको कुरा हो। तर उनलाई, त्यो घरकी बुहारीलाई भारतको राजनीतिमा प्रवेश छ, सत्तामा प्रवेश छैन। पार्टीको अध्यक्ष बनिनु नि, तर प्रधानमन्त्री बन्ने अधिकार उनलाई छैन। हाम्रो यहाँ के गराउन खोजिरहेछ भारतले? आफ्नो देशमा अनुमति नदिएको कुरालाई नेपालमा जबरजस्ती लदाउन खोजिरहेको छ। तर हाम्रा नेताहरूले त्वं शरणं गच्छामि गरिरहेछन्, मानिरहेका छन्। तराई मधेसका अधिकारका कुरा गरिन्छ। रामवरण यादव कहाँ कहाँ हुनुहुन्थ्यो? उहाँ तराईको हुनुहुन्थेन। परमानन्द झा कहाँको हुनुहुन्थ्यो? पूर्व उपराष्ट्रपति, उहाँ तराईको बासिन्दा होइन। रामकुमार शाह सर्वोच्च अदालतका प्रधान न्यायाधीश बन्नु, उहाँ कहाँको हुनुहुन्थ्यो? तराईको बासिन्दा होइन। के हो अवसर भने? तराईवासी मधेसीहरूले अवसर पाएनन् भनेर भनिन्छ। के पाएनन् अवसर? नेपाल आर्मीमा छैनन् तराईवासीहरू, नेपाल प्रहरीमा छैनन्, सशस्त्र प्रहरीमा छैनन्, कहाँ छैनन् तराईवासीहरू? बढीभन्दा बढी सङ्ख्यामा देशका इन्जिनियरहरू तराईवासी छन्, बहुसंख्यक चिकित्सकहरू तराईवासी नागरिकहरू छन्। यो देख्नु पर्यो नि त। हेर्नुहोस् त नेपालको पहाडी भेगका नागरिकहरूको अवस्था, नेपालका पहाडी भेगका नागरिकहरू कति सुखी समृद्ध बने।
कति पढ्न पाए? तराई क्षेत्रमा उद्योगहरू हेर्नुहोस् र पहाडमा कति छन् उद्योगहरू हेर्नुहोस्, तराईको विकास हेर्नुहोस्, पहाडको विकास हेर्नुहोस्, तराईका सडक आवागमनहरू हेर्नुहोस्, पहाडको सडक आवागमन हेर्नुहोस्, विकास कतातिर भएको छ, अवसर कसले पाएको छ? तराई मधेसीहरूले पाएका छन् कि पहाडतिरका नागरिकहरूले पाएका छन्, हिमालतिरका नागरिकहरूले पाएका छन्? यो तराई क्षेत्रका नेपालीहरूले बुझ्नुपर्ने कुरा हो। म अझ यसमा एउटा कुरा के भनौँ भने तराई क्षेत्र डुबान भइरहेछ, भारतले बाँध बाँध्छ, तराई क्षेत्र डुब्छ। यो बाँध फोड्नु पर्यो भनेर तराईका नेताहरू किन बोल्दैनन्, किन चुप छन्? तराईवासीहरूलाई डुबान कसले गरायो? नेपालको सिंहदरबारले गरायो कि भारतले गरायो? बाँके बर्दियामा जुन डुबान हुन्छ, कोशी गण्डकका भेगतिर जुन डुबान हुन्छ, त्यसको विरोध तराईवासी नेताहरूले किन गर्दैनन्, किन आवाज उठाउँदैनन्? भारतसँग आवाज उठाउनु पर्यो नि। त्यसले गर्दा यो अधिकारको कुरा गर्दाखेरि आम रूपमा तराईवासी जनताको अधिकारको निम्ति राज्यले सोच्नुपर्छ, यो पक्कै हो। आम तराईवासी नागरिकताबाट वञ्चित भएका आदिवासी नेपाली नागरिकहरूलाई नागरिकता दिन राज्यले नीति बनाउनुपर्छ, घर घरमा गएर नागरिकता दिनुपर्छ भने पनि दिने अभियान चलाउनुपर्छ। तर विदेशीहरूलाई नागरिकता दिने षड्यन्त्र तुरुन्त बन्द गर्नुपर्छ। विदेशी ज्वाइँहरूलाई नागरिकता दिने जो षड्यन्त्र हुन खोजिराखेको छ त्यो बन्द गर्नुपर्छ। संसदमा त्यस्तो खालको विधेयक पारित गर्ने प्रयास हुँदैछ। विदेशी बुहारीले नेपालकी बुहारी हुँदा बित्तिकै तुरुन्तै नागरिकता पाउने जो प्रावधान राखिएको छ, न्यूनतम पनि 7 वर्षको अवधि राखिनुपर्छ। जुन प्रावधान भारतले राखेको छ त्यो प्रावधान त राख्न सक्नु पर्यो नि।
अब म एउटा बुद्धिजीवीहरूको प्रसङ्ग पनि जोडिहाल्छु होइन। जस्तो उहाँहरूले के भन्नुहुन्छ भनेपछि यो पूर्व हत्याराहरूकै सरकार छ होइन, यो झगडा दुई दाजुभाइको अंशको झगडा पनि हो भनेर भन्छ नि।
होइन, त्यो बुद्धिजीवीहरूले, तथाकथित बुद्धिजीवीहरूबाट आएका कुरा हुन् तिनी। उनीहरूमा एउटा जनविरोधी कन्सेप्ट हो त्यो म भन्छु। किनभने हो, निश्चित रूपमा जनताको पक्षमा राजनीति गर्ने नाममा हतियार उठाइयो, तर जनविरोधी गतिविधि गरिएको छ। त्यसकारण हत्याको आरोप लगाउनु पनि स्वाभाविक हो, हत्याराको आरोप लगाउनु पनि स्वाभाविक हो। तर मलाई चाहिँ के लाग्दछ भने उनीहरूले जनताको पक्षमा हतियार उठाएका हुन्, हत्यारा होइनन्। त्यसकारण उनीहरू हत्यारा होइनन्। हत्यारा होइन भन्ने कुरा पुष्टि गर्नको लागि जनताको पक्षमा काम गर्नु पर्यो। जुन कारणले हतियार उठाएर रक्तपात गरियो, जुन कारणले हतियार उठाएर जनतालाई मर्न र मार्न बाध्य गराइयो, जुन कारणले जनतालाई टुहुरा बनाइयो, जुन कारणले महिलाहरूलाई विधवा बनाइयो, जुन कारणले बाबुहरूलाई छोरा विहीन बनाइयो, जुन कारणले छोराहरूलाई टुहुरा बनाइयो, उनीहरूको पक्षमा काम गर्नु पर्यो। उनीहरूलाई जे आश्वासन दिएर राजनीतिक यात्रामा होमिएको थियो, आकर्षण गरिएको थियो, त्यो देखाउनु पर्यो गरेर। होइन भने साँच्चै हो, बुद्धिजीवीहरू भन्नुभयो तपाईँले, बुद्धिजीवीहरूले लगाएको आरोप पुष्टि हुन्छ उहाँहरूको हकमा।
अब सन्तान गुमाउनुको पीडा कस्तो हुन्छ भनेर सीता दाहालको अवस्था हेरे पुग्छ होइन, किनकि उहाँ मिडियामा देखिनुहुन्छ। बाँकी जो युद्धताका आफ्नो ज्यान गुमाउनु भयो होइन, उहाँहरूको परिवारको अवस्था कस्तो छ भनेर हेर्नको लागि त्यो एउटा परिवार हेरे पुग्छ भनेर पनि भन्छ। तपाईँले चाहिँ यसलाई कसरी हेरिराख्नु?
हो नै, अब ठिक भन्नुभयो। यो अलि संवेदनशील, मानवीय संवेदनशीलताको कुरो हो। यसमा अब प्रकाश दाहालको जुन ढङ्गबाट निधन भयो, त्यो निधन पनि शङ्काको घेरामा छ। उहाँको हृदयाघातको कारणले निधन भयो भनिए पनि आम रूपमा मानिसहरू त्यसलाई मान्ने पक्षमा छैनन्। उहाँको षड्यन्त्रपूर्ण हत्या नै भएको हो भन्ने पक्षमा गइरहेछन्। अब त्यो अब मैले अब त्यो सीता दाहालजीप्रति विशेष समवेदना व्यक्त गर्दै उहाँको एउटा सुस्वास्थ्यको कामना पनि गर्छु यस क्रममा। तर हो, उहाँले संयमता राख्नै पर्छ।
युद्धका दौरानमा त्यस्ता छोराहरू धेरै मरे। ती साँच्चै भन्ने हो भने प्रचण्डको अगुवाईमा भएको क्रान्तिमा मारिएका हुन्। त्यसकारण ती सबै प्रचण्ड र मारिएका जति हुन् सबै प्रचण्ड र सीता दाहालका सन्तानै हुन् भन्ने कुरा ठान्नुपर्छ। प्रकाश दाहाल जस्तै छोराहरू हुन् उनीहरू पनि भन्ने ठान्नुपर्छ। मलाई त एउटा एक दुईजना मित्रहरूको सम्झना आउँछ, जो एकजना विष्णु पोखरेल भन्ने हुनुहुन्थ्यो, बर्दियामा मारिनुभयो। उहाँ माओवादीको नाममा मारिनुभयो, प्रहरीले मार्यो। उहाँ जस्तो शालीन व्यक्तित्व आतंककारीको नाममा मारिनुभयो। अर्को माओवादी पक्षबाट रुकुममा मारिएका यदु गौतमको सम्झना आउँछ। यदु गौतम जस्तो शालीन व्यक्ति सुराकीको नाममा माओवादीले मारे।
मैले उहाँ जो मारिनु भयो नि उहाँको प्यारेन्ट्सहरूलाई होइन, अभिभावकहरूलाई के भइरहेको छ भन्ने कुरा यो बन्दुकको शक्तिमा आडमा जो युद्धहरू गरिराख्नु भएको छ नि, उहाँहरूले चाहिँ कहिले बुझ्नुहुन्छ भन्ने थियो।
हो, सही कुरा। अब यो बुझ्नुपर्ने उहाँहरूले नै हो, उहाँहरूले नै बुझ्नुपर्ने हो। अझ आज बन्दुक उठाउन चाहनेहरूले पनि झन् बुझ्नुपर्ने हो। बन्दुक उठाउन बाध्य बनाउने सरकारले बुझ्नुपर्ने हो। अब कसैलाई पनि बन्दुक उठाउन नपर्ने वातावरण सिर्जना गर्छु भनेर सरकारले त्यस अनुरूपका कार्यक्रमहरू लागू गरेर जानुपर्ने हो, त्यस अनुरूपको कामहरू गरेर देखाउनु पर्ने हो देशमा। तर देखिएको छैन, दुर्भाग्य हो। राष्ट्रपतिका सुविधा बढाइन्छन्, मन्त्रीका सुविधा बढाइन्छन्, सांसदहरूका सुविधा बढाइन्छन्, जनतालाई करको भार थोपरिन्छ, जनतालाई महँगीमा डुबाइन्छ, जनतालाई अभावग्रस्त जीवन बाँच्न बाध्य गराइन्छ। सरकारको क्रियाशीलता त्यतातिर छ। त्यसले गर्दा फेरि पनि हतियार उठिरहने खतरा भइरह्यो देशमा। यो दुर्भाग्यपूर्ण हो। आज विप्लवले उठाउने चेतावनी दिइरहेका छन्। विप्लवलाई नियन्त्रण गर्न सक्ला सरकारले, विप्लवका कार्यकर्ताहरूलाई नियन्त्रणमा राख्न सक्ला, विप्लवलाई गोली हानेर मार्न सक्ला, तर ती एजेन्डाहरू जो 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुने बेलादेखि उठाइएका एजेन्डाहरू हुन्, ती एजेन्डाहरू उठिरहनेछन्, उठाउने शक्ति जन्मिरहनेछ। कुनै न कुनै शक्तिले फेरि पनि हतियार उठाउनु पर्ने आवश्यकता बोध गर्नेछ भन्ने कुरालाई अहिलेका कम्युनिस्ट पार्टीका नेताहरूले जसले सरकार सञ्चालन गरिरहेका छन् उहाँहरूले बुझ्नु जरुरी छ।
म अन्ततिर छु। विप्लव समूहलाई, विप्लव नेतृत्वको समूहलाई राज संस्थासँग पनि नजिक छ भनेर पनि जोडिन्छ, के साँचो हो?
अब राज संस्थासँग जोडिने मान्छेले म राजावादी हुँ भन्न कहिले पनि हिचकिचाउँदैन। हेर्नुहोस्, कमल थापाले म राजावादी हुँ भनेर किन भन्न छोड्छ? राजावादी भएको मान्छेले अब मैले जस्तो माओवादी पक्ष प्रचण्डहरू शान्ति वार्तामा आउने बेलामा नआउँदै भनौँ, शान्ति वार्तामा नआउँदै राजाले पावर टेक ओभर गरे त्यति बेला राजा ज्ञानेन्द्रले। मैले त्यो बेला एउटा सम्पादकीय लेखेँ, माओवादी पक्षले मालिकसँग मात्र वार्ता गर्छु भनिराखेको छ, काङ्ग्रेस एमाले असफल भइसके, 12 वर्षे शासनबाटै उनीहरू असफल भएको सिद्ध भइसकेको छ, उनीहरूले माओवादी पक्षलाई वार्तामा ल्याउन सकेनन्, देश हिंसामा जाकिएको जाकिए हुने भयो, कि त राष्ट्राध्यक्ष होइन भन्नु पर्यो, राष्ट्राध्यक्ष हो भने वार्ताको पहल गर्नु पर्यो, नेपाली जनतालाई मर्नबाट बचाउनु पर्यो भनेर मैले सम्पादकीय लेखेँ। मैले त्यो सम्पादकीय लेखे हुनाले लौ यो राजावादी भयो, यो राजावादी हो भनेर पनि आरोप लगाउने काम गरे। केही अझ साथीहरूले त अझ पनि बोलिदिन्छन्। अस्ति भर्खर एउटा अन्तर्वार्ता दिएका थिएँ, हाम्रा प्रधानमन्त्रीका प्रेस सल्लाहकार हुनुहुन्छ कुन्दन अर्यालजी, उहाँले त अन्तर्वार्ताकै क्रममा समेत ठोकिदिनु भयो, उहाँले त राजावादी भएर लेखेका थिइस् तेरो पत्रिकामा भनेर भन्नुभयो। यदि म राजावादी भइदिएको भए म राजावादी हुँ भन्न मलाई कुनै हिचकिचाहट हुँदैन। म राजावादी होइन, म कम्युनिस्ट आदर्शमा विद्यार्थी राजनीतिबाट प्रशिक्षित भएको व्यक्ति हो। म कम्युनिस्ट आदर्शबाट च्युत भएको छैन, तर म देशभक्त कम्युनिस्ट हुँ। देशभक्त कम्युनिस्ट आदर्शमा बाँचिरहेको छु र यही आदर्शबाट मर्ने पनि हुँ।
अब सरकारले स्पष्ट रूपमा भनिसकेको छ, चिहानमा पुगिसक्यो राजा फर्किने सपना नदेख्ने, होइन? विप्लव नेतृत्वको समूहलाई पनि चैतसम्मको अल्टिमेटम छ। अब यो समग्र रूपले आगामी राजनीतिमा कस्तो मोड ल्याउला?
मलाई त कस्तो लागिराखेको छ भने नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार भएको अवस्थामा यो सरकारले जनताको आकांक्षा बमोजिम काम नगर्नु भनेको जनतालाई कम्युनिस्ट पार्टीतर्फबाट विकर्षित गर्ने काम हो। काङ्ग्रेसबाट जनता आशावादी छैनन्, राजावादीहरूबाट जनता आशावादी भएनन्, यो प्रमाणित भइसकेको कुरा हो। राजाको विकल्प काङ्ग्रेस पनि बन्यो, काङ्ग्रेसको विकल्प पनि खोजे जनताले र अहिले बहुमतको सरकार दिइरहेका छन्। यो बहुमतको सरकारले, यो कम्युनिस्टहरूको बहुमतको सरकारले पनि जनताले चाहे अनुसारको काम गर्दैन, जनतालाई सुखी तुल्याउँदैन, देशलाई समृद्ध तुल्याउँदैन, देशको विकासको ढोका खोल्दैन, देशलाई राष्ट्रिय स्वाधीन बनाउँदैन, देशलाई आत्मनिर्भर अर्थतन्त्र विकास गर्नेतर्फ लैजाँदैन भनेपछि जनताले विकल्प खोज्छन्। विकल्प जे पनि हुन सक्छ, विकल्प हामीलाई मन नपर्ने पनि हुन सक्छ, विकल्प ज्यादै ज्यादै पीडादायी पनि हुन सक्छ, निरङ्कुशता पनि आउन सक्छ, जे पनि आउन सक्छ, जस्तो पनि आउन सक्छ। अब अहिले नै चुनाव हुन जाने हो भने मलाई त लाग्छ कम्युनिस्ट पार्टीको नाममा नेपाली जनताले भोट हाल्दैनन्, मत दिन्नन्। यो बुझ्नु पर्यो अहिलेका सत्ता सञ्चालक कम्युनिस्ट नेताहरूले। त्यसकारण आज एउटा म तपाईँको प्रश्नको एउटा जवाफ उदाहरणको रूपमा राख्छु। जता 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 राजा ज्ञानेन्द्र गएका छन् उता उता जनताको भुइँ जोखिन लागेको छ। राजा आऊ देश बचाऊ भनेर किन जनता कराउन थाले सडकमा? के ती सबै राजावादी जनता हुन्? होइनन् नि। हिजो कम्युनिस्ट पार्टीलाई मत हालेका जनता पनि आज राजा आऊ देश बचाऊ भन्न थाले, भनिरहेका छन्। किन यस्तो भइरहेछ? यसमा गम्भीर बन्नु पर्यो। राजालाई धम्काएर मात्रै हुँदैन, पूर्व राजालाई धम्काउनुको कुनै अर्थ छैन। राजाले मलाई गद्दीमा लगेर राख भनेका छैनन्। राजाले त नेताहरूले राम्रो काम गरेर देशको भलो गरे हुन्थ्यो, जनताको हितमा काम गरे हुन्थ्यो। आफ्ना अभिव्यक्तिहरू पूर्व राजाले पटक पटक दिइराखेको सुन्छु मैले। त्यो त राम्रो पक्ष हो। म साधारण नागरिक भएरै बसिरहेको छु, म नागरिक भएरै बस्न चाहन्छु, तर नेताहरूले देशको लागि गर्नु पर्यो, जनताको लागि गर्नु पर्यो भनेर बोलिराखेको मैले सुनिराखेको छु। त्यो त पूर्व राजाको हैसियतबाट सुन्दर पक्ष देखिरहेको छु म त। साधारण नागरिक बनेर बसिरहेछन्, नेताहरूले राम्रो काम गरून् भनेर शुभकामना दिइराखेका छन्। तपाईँ गद्दीमा जाने हो, नारायणहिटीमा जाने हो भनेर भन्दाखेरि मलाई थाहा छैन त्यो कुरो, मेरो सोचाइमा त्यो छैन, त्यो कुरो जनतालाई सोध्नुहोस् भनेर भन्छन्। त्यो सुनिराखेको कुरो हो, देखिराखेको कुरो हामीले। त्यसले गर्दा राजालाई ल्याइन्छ, राजा आउँछन् भनेर राजालाई हाम्रा अहिलेका सत्ता सञ्चालकहरूले राजालाई आउन दिने हुन् कि होइनन्? राम्रो काम गरे आउँदैनन्, नराम्रो काम गरिरहने हो भने आउन पनि सम्भव हुन्छ। कुनै ठुलो कुरो होइन त्यो। परिवर्तन जनताले चाहन्छ, विकल्प जनताले खोज्छ। जनतालाई ट्याक्सको भार जो थोपरिरहेछौ अहिलेका सत्ता सञ्चालकले, यो ट्याक्सको भार थोपरेर तिमीले चाहिँ धन्यवाद नेताजीहरू भनेर भन्दैनन्, धिक्कार नेताजीहरू भनिरहेछन् जनताले। यो कुरो ख्याल गर्नु पर्यो। पहिला जनतालाई राहत चाहिएको छ, निशुल्क शिक्षा चाहियो, निशुल्क स्वास्थ्य उपचार चाहियो, यसतर्फ खोइ ध्यान गएको। जनतालाई आश्वासन दिएका कुराहरू दिन सक्नु पर्यो। अनि किन हुन्छन् जनता राजावादी? किन ल्याउँछन् राजालाई? राजा आफै ओझेल्नु पर्छन् त्यसपछि।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि निमकान्त पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। निकै मनका कुरा राख्ने मौका दिनुभयो तपाईँले पनि, डाँफे टिभी टिमलाई र तपाईँलाई पनि व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद।